अब धेरैलाई थाहा छ, सुनेको छ, अनुसन्धान भनेको के हो? अङ्ग्रेजीमा रिसर्च, नेपालीमा अनुसन्धान, हैन, नेपालीमा अनुसन्धान। त्यो भनेको खोज्नु हो। कुनै पनि चिज खोज्नु भनेको त्यो रिसर्च हो, अनुसन्धान हो, हैन। यसमा के भनेको छ त भन्दाखेरि अनुसन्धान भनेको खोजको एक व्यवस्थित र विधिसम्मत प्रक्रिया हो। खोज भन्नाले हामी यहाँ सरसर गयौँ, कुनै चिज लेखेर ल्यायौँ, त्यतिलाई सायद सम्भवतः यसले अनुसन्धान भनेर भन्दैन। हामी गएर हेऱ्यौँ, सरसर्ती हेऱ्यौँ, लेख्यौँ, होइन, डिस्क्राइब गऱ्यौँ। ती कुराहरू अहिलेको स्थितिमा पहिले हुन सक्थ्यो होला, अहिले नहुन सक्छ। त्यो अनुसन्धान अहिलेको हामीले कुरा त्यतिमै मात्रलाई अनुसन्धान भन्न अलि नमिल्ला। यसमा नयाँ तथ्यहरू पत्ता लगाउन, समस्या समाधान गर्न र विद्यमान ज्ञानको दायरा फराकिलो बनाउन तथ्याङ्क सङ्कलन, विश्लेषण, व्याख्या गर्ने कार्य समावेश हुन्छ। नयाँ तथ्यहरू पत्ता लगाउन, नयाँ कुराहरू पत्ता लगाउने एउटा कुरा भयो, होइन। कुनै समस्या पर्यो समाधान गर्न, त्यसको समस्याको समाधान गर्न, अनि विद्यमान ज्ञान, हामीसँग सीमित ज्ञान छ त्यसलाई अझ बढी विस्तृत रूपले ज्ञानहरूको दायरा फराकिलो बनाउनको लागि के गरिन्छ भन्दाखेरि हामीहरूले पहिले तथ्याङ्क सङ्कलन गर्छौँ, त्यसलाई विश्लेषण गर्छौँ, त्यसको आधारमा व्याख्या गरेर अनि यी नयाँ कुराहरू ज्ञानहरू प्राप्त गर्छौँ। त्यो हो खास गरिकन रिसर्च भनेको। यसमा आफ्नो प्रक्रियागत एउटा विधि सम्मत हुनुपर्ने भन्ने छ। अनि बौद्धिक जिज्ञासाबाट प्रेरित यो प्रक्रियाले अनुमान नभई वस्तुनिष्ठ प्रमाणमा आधारित हुन्छ। यो चाहिँ रिसर्चको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। बौद्धिक जिज्ञासा अथवा हामीलाई जिज्ञासा लाग्यो केही चिज, यस्तो के होला त भनेर हामीले खोज्यौँ, भेट्टायौँ, विश्लेषण गऱ्यौँ। तर त्यो विश्लेषण कस्तो हुनुपर्छ भन्दा चाहिँ अब्जेक्टिभ प्रमाण, एकदमै खँदिलो प्रमाणको आधारमा हामीले त्यसलाई विश्लेषण गरेको हुनपर्छ। यो किन भयो त भन्ने कुराहरूको ठोस प्रमाण चाहिँ चाहिन्छ। जस्तै तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। रामायण र महाभारत हिन्दूहरूको एकदमै महत्त्वपूर्ण ग्रन्थ मानिन्छ र यसको इतिहासमा लेख्नुपर्छ। राम, सीता लगायत लक्ष्मण दुनियाँ छ नि त त्यहाँ, युधिष्ठिरदेखि लिएर सबै चिज छ, होइन, कृष्णदेखि लिएर सबै चिज छ। अनि त्यो इन्डिया भारतवर्षमा लेखिएको कथा हो नि त्यो। राजा जनकको कुरा गर्छ, थुप्रै कुराहरू गर्छ। तर भयो के त भन्दाखेरि त्यहाँनिर हुन त भयो, लेख्यो, ग्रन्थ लेख्यो, अनि त्यसलाई इतिहासमा राख्नुपर्छ भन्ने आवाज उठेपछि इन्डियन गभर्मेन्टले एउटा अध्ययन टोली गठन गर्यो। 10 वर्ष लगाएर अध्ययन गर्यो, त्यो के इतिहास हो त भनेपछि कहीँ पनि साइन्टिफिक इभिडेन्स नभएको हुनाले यो कथा हो, एउटा उपन्यास हो भनेर उनीहरूले इतिहासमा समावेश गरे। त्यो अनुसन्धानले पत्ता लगाएको कुरा हो। त्यही भएर हामीले कुनै पनि चिज अनुसन्धानले के गर्नुपर्छ भन्दाखेरि तथ्यमा आधारित कुरा गर्नुपर्छ। त्यसलाई मान्दैन, तपाईँले दुनियाँले माने पनि त्यसलाई साइन्टिफिक इभिडेन्स प्राप्त नभएको हुनाले यो मिथ्या हो, यो चाहिँ रियालिटी होइन, ग्राउन्ड रियालिटी होइन भन्ने कुरा प्रमाण भएपछि भारतको इतिहासमा त्यो समावेश गरिएन, होइन, यस्ता खालका। त्यही भएर साइन्टिफिक भनेको के हो भन्दाखेरि साइन्टिफिक। अस्ति एकचोटि यस्तै कुरा भयो, के हुन्छ भन्दाखेरि साइन्टिफिक, जस्तै मैले एकचोटि नेपालको इतिहासको किताब लेख्ने, एउटा पेपर लेख्ने मौका पाएँ। म इतिहासकार होइन, म भूगोलको विद्यार्थी हो। त्यहाँ म्यापिङको कुराहरू नक्साङ्कन गर्नुपर्ने थियो। 22 राज्य, 24 राज्य, यो खस राज्य, किराँत राज्य, यो सबै हिस्ट्री पहिलेदेखि अहिलेसम्मको अध्ययन गर्ने क्रममा एउटा लेखमा के पाएँ भन्दाखेरि संसारका सबै धर्मग्रन्थहरूको ग्राउन्ड इभिडेन्स छ, तर हिन्दू धर्मको धेरै कम मात्रामा, खासै ग्राउन्ड इभिडेन्स भेटिएन भनेर मैले थुप्रै कुराहरू पढेँ। एकदम मगरकै कुरा खोजी गर्दाखेरि यो कुरो पाएको। मैले खोजी गर्दाखेरि के देखियो त भन्दाखेरि हिन्दू धर्ममा, एकदमै हिन्दू धर्ममा जुन कुरा लेखिएको छ त्यो कुराहरू ग्राउन्ड इभिडेन्स छैन भनेर अहिले नै भनिसकेँ। रामायण महाभारत जस्ताको ग्राउन्ड इभिडेन्स छैन भने अब अरूको पनि नहुने भयो होइन। त्यसरी गर्दा आर्कियोलोजिकल साइटहरू कहाँ छन् भन्ने कुराको खोजी गर्दाखेरि त्यो भेटाएको मैले आर्कियोलोजिकल साइट हिन्दू धर्मग्रन्थमा उल्लेख गरेका कुराहरूको धेरै कम मात्रामा आर्कियोलोजिकल साइटहरू देखिन्छ भन्ने क्रममा एक दिन कुरा के भयो भन्दाखेरि एकजना सर, मेरै गुरु हो, मलाई पढाएको होइन तर गुरुको साथी भएपछि गुरु नै भइहाल्नु हो। अनि मैले उहाँलाई भने, मैले यस्तो भेटाएँ सर, हिन्दू धर्मको ग्राउन्ड इभिडेन्स कम छ भनेर भेटाएँ। बाहुन साथी नै हो, सर नै हो। उहाँलाई भनेको होइन, यसलाई इभिडेन्स त बनाउन सकिहाल्छ नि। अनि बनाउन सकिने भए किन नबनाउने मैले भने, अहिले सर साइन्टिफिक इभिडेन्सको लागि तपाईँले 5000 वर्ष अगाडि ग्रन्थ लेख्नु भएको छ भने कार्बन डेटिङले यो मन्दिर यो इँटा 5000 वर्ष अगाडिको भन्न त पऱ्यो नि, अहिले बनाएको मन्दिर 5000 वर्षको हुन्छ भनेपछि उहाँ चुप लाग्नुभयो क्या। यसरी हुन्छ नि इभिडेन्स, साइन्टिफिक इभिडेन्स भनेको यो हो होइन। त्यही भएर साइन्टिफिक हुनपर्छ भन्न खोजेको। हामीले गरेको अनुसन्धानको विश्लेषण चाहिँ एकदमै वैज्ञानिक हुनपर्छ, नत्र भने त्यसलाई मानिँदैन, चाहे सोसल साइन्समा हो चाहे जहाँसुकैमा हो, यो नियम लागू हुन्छ जेमा पनि है। यो कुरा खालि मैले अनुसन्धान भनेको के हो भन्ने कुरा अलिकति गर्न मात्रै खोजेको। अब अनुसन्धान कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ भइहाल्यो। अनुसन्धान गहिराइमा जानुपर्छ, सतही हुनु हुँदैन होइन। हाम्रो एकदमै सतही कुराहरू अनुसन्धान अहिलेको उसमा हुन सक्दैन, किनभने धेरै कुराहरू हाम्रो सतही कुरा हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि सतहमा बग्दाखेरि अनुसन्धान डेप्थमा जाँदैन, गहिराइमा जाँदैन। हामीलाई मगरको हो भनेर सबैलाई थाहा छ, भाषा छ, संस्कृति छ, रीतिरिवाज छ, यो सबै सबै कुरा। तर भित्र गएर अध्ययन गऱ्यो भने केही पनि छैन। माथि मगरहरूको एकदमै सतही मात्रै, हरेक रिपोर्ट एकदमै सतही छ, न इतिहास छ, न कुनै चिजको त्यो साहित्यको कुराहरू त्यति गहिराइमा, बरु साहित्य अनि रीतिरिवाजमा त गएछ, तर अरूमा त साह्रै साह्रै सरदेशी हुन्छ। अनि एक राम्रो अनुसन्धान व्यवस्थित र तथ्यमा आधारित र विश्वसनीय हुनुपर्छ, विश्वास गर्ने लायकको, अरूसँग पनि डिफेन्स गर्ने खालको हुनुपर्छ, कसैले काट्न नसक्ने गरी प्रमाण पेस गर्नुपर्छ, तब मात्र त्यो अनुसन्धान हुन्छ। र हामीले हरेक चिज रिसर्च रिपोर्टमा लेखिएको हरेक भनाइ राख्दाखेरि कहीँबाट प्रमाण ल्याउनु छ भने साइटेसन सहितको हुनुपर्छ होइन। हामीले आफैले कुरा गर्न पाउँदैन। नेपालमा 20% जनसङ्ख्या छ, मैले त्यसै दैविक शक्तिले आएको होइन, मेरो दिमाग कसले भन्यो त त्यो कुरो चाहियो। यति पर्सेन्ट मगर भाषा बोल्छन् भनेपछि त्यो त तथ्याङ्क विभागले दिएको डाटा हो, त्यो बोल्नुपर्छ, हामीले त्यो साइट गर्नुपर्छ। तपाईँले त्यत्तिकै लेखिदिनु भयो, केही साइट गर्नु हो भने तपाईँले गफ लागेको भनेर कसैले पत्याउँदै पत्याउँदैन। हामीले आफूलाई राम्रो लागेर हुँदैन, यो कुरो अरूलाई विश्वास दिलाउने कुरा हो। अनि यो ज्ञानको खोजी गर्ने, समाजलाई सही दिशा देखाउने गर्नुपर्छ। अनि यसको विशेषता भनेको व्यवस्थित र क्रमबद्ध, एउटा क्रमबद्ध तरिकाले गर्नुपर्छ यी कुराहरूलाई होइन। एकदमै निश्चित नियम र विधि अनुसार हुनुपर्छ, एउटा भ्यालिड विधि हुन्छ यसको अध्ययन, तथ्यमा आधारित। अघि नै भनिसकेँ मैले, भावनामा बगेर कुरा गर्ने होइन। त्यो मैले उसको रेसुङ्गा, गुल्मीको रेसुङ्गा को 1000 वर्ष अगाडि के भन्ने ऋषिले तपस्या गरेको हुनाले यो रेसुङ्गा नाम रहेको भनेर लेख्यो एकजना पण्डितले, त्यहीँकै पण्डितले, के वशिष्ठ के ऋषिले तपस्या गरेर 1000 वर्ष अगाडि तपस्या गरेको भन्ने कुरा गरेपछि मलाई रिस उठ्यो। रेसुङ्गा भनेको बिल्कुलै मगर शब्द हो, कुनै ऊ छैन। यो बेतको रुखलाई मगरहरूले रिसिङ भन्छ। त्यो रिसिङको रुख भएको कारणले नै त्यसैबाट रेसुङ्गा रहेको, कुनै ऊ छैन। हामीले धेरै ठाउँमा अहिले भेट्न सक्छौँ त्यो मगरहरूले अहिले पनि भन्छ, रिसिङ भन्छ त्यसलाई, अहिले पनि भन्छ। तनुमा जानु, रिसिङमा जानु, रिसिङको नाम त्यसरी नै रहेको छ। त्यहाँ रिसिङ त्यो बेतको रुख छ, उसलाई रिसिङै भन्छ होइन। उसले 1000 वर्ष अगाडि तपस्या गरेको त्यही नै मिथक भयो, मान्छे 1000 वर्ष बाँच्दै बाँच्दैन। अनि तपस्या गरेको विश्व घुमेर भन्छ, एउटा मान्छेले विश्व घुमेर सबैतिर तपस्या गर्नै सक्दैन, यो बिल्कुलै वाइघात कथा हो होइन। जब साइन्टिफिक इभिडेन्स प्राप्त गर्न सक्दैन अनि त्यस्तो तपाईँको दमौलीकै कुरा, व्यासको कुरा नै त्यस्तै छ। व्यास ऋषिले तपस्या गरेको कहाँ हो? गङ्गा र जमुनामा जन्मेको व्यास ऋषि त्यहाँको मान्छे हो। त्यतिखेर अहिले त हामी 20 वर्ष अगाडि त इन्डिया घुमेर जानु पर्थ्यो त्यहाँ पुग्नलाई। त्यतिखेर यहाँ आएर तपस्या गऱ्यो भने कहीँ केही इभिडेन्सै छैन। व्यासले तपस्या गरेको भने कहीँ छैन। व्यास त व्यासदीबाट भएको छ, मगरहरूकै शब्द हो। व्यासदी भनेको अङ्कुरण हुने, त्यहाँ थुप्रै पानीको मूलहरू छ, मूल अङ्कुरण भएको कारणले व्यास दिबाट व्यासदी भएर त्यसरी रहेको छ। अहिले ठुलो मूर्ति बनाएको छ वेद व्यासको, त्यहाँ करोडौँ खर्च गरेर, झन्डै 6 करोडको जस्तो लाग्छ होइन। हामी चाहिँ हेरे हेरै छ, हाम्रो कुरो कसले सुन्ने? हामीले लेखेको पनि छैनौँ, हामीले केही भनेको पनि छैनौँ, हामी पावरमा पनि छैनौँ होइन। यो बिना इभिडेन्सका कुराहरू, यसलाई रिसर्च भन्दिनँ मैले होइन। रिसर्च भनेको इभिडेन्स बेस हुनुपर्छ अनि तथ्यमा आधारित हुनुपर्छ, प्रमाण र वास्तविक डाटाबेसमा टिकेको हुनुपर्छ। त्यो भयो भने तपाईँले एकचोटि लेखेपछि कसैले काट्न सक्दैन, ती कुराहरू विरोधीले पनि काट्न सक्दैन। जतिसुकै विरोध गरे पनि ती कुराहरू जब तपाईँले इभिडेन्स बेसमा लेखेपछि त्यसलाई कसैले पनि काट्न सक्दैन। कुनै स्पष्ट उद्देश्य लक्ष्यमा आधारित हुनुपर्छ होइन, विश्वसनीयता र सत्य, कसैको पूर्वाग्रह बिना प्राज्ञिक चोरीबाट मुक्त हुनुपर्छ भनेको होइन। यो के हो भन्दाखेरि कसैको पूर्वाग्रह बिनाको कुराहरू अहिले पछि कुरा गरौँला। यो धेरै कुराहरू पूर्वाग्रह कसरी हुन्छ, रिसर्चमा के हुनसक्छ, हामी कसरी रिसर्चरले गर्न पर्ने नर्म्स एन्ड भ्यालुहरू के हो, त्यो कुराहरू हामी पछि पनि कुरा गर्छौँ। अनि प्राज्ञिक चोरी भनेको अर्काले गरेको अनुसन्धानलाई हामीले मेरो हो भनेर गर्नु हुँदैन र हामीले गरेको अनुसन्धानमा पनि अरूको भनाइ राख्यो भने स्पष्ट रूपले यो भनाइ फलानाको हो, यो इभिडेन्स फलानाले दिएको भनेर स्पष्ट रूपले लेख्नुपर्छ। होइन भने तपाईँले इभिडेन्स बिना लेख्नुभयो भने कम्प्युटरमा हाल्नुभयो भने एआईले प्लेगारिजम देखाइदिन्छ, यहाँ साइटेसन चाहियो, यो कसले भनेको, तेरोमा तेरो होइन भनेर लेखिदिन्छ त्यो होइन। अहिले त टियुमा पनि सबै लाइब्रेरीमा त्यो प्लेगारिजमको रिपोर्टै चाहिन्छ होइन। यो कुराहरू त छँदैछ, यो तपाईँहरू धेरैले थाहा छ। र अब इस्युको कुरा गरौँ, अनुसन्धानको विषयवस्तु कहाँबाट आउँछ त? हाम्रो साथीहरूले भन्नुहुन्थ्यो क्या, मैले त कहीँ स्टेटमेन्ट अफ the problem भन्छ क्या, त्यो रिसर्च इस्युलाई स्टेटमेन्ट अफ प्रब्लम भनेर हामीले प्रपोजलहरू लेख्दाखेरि भन्छौँ, समस्याको कथन, स्टेटमेन्ट अफ प्रब्लम, तर अलि जेन्टल भाषामा रिसर्च इस्यु हो यो। अनुसन्धानको विषयवस्तु केमा रिसर्च गर्ने भन्ने कुरा। अब यो कहाँबाट आउँछ त, कसरी प्राप्त गर्ने त? सबैतिर अब मगरहरू हुन्, मगरहरू भाषा बोल्छन्, यो जाति हो, यहाँ यहाँ बस्छन्, यो त सबलाई थाहा छैन होइन। कहीँ समस्या छ रिसर्च गर्नुपर्ने देख्नुहुन्छ र होइन? देखिन्छ र? सबै ठिकठाक छ त, कहाँ गर्नुपर्छ मगरको रिसर्च? मगरको किन रिसर्च गर्नु पर्यो? मगरहरू यहाँ बसेका छन्, खाएछन्, लाछन् होइन, भाषा बोलेकै छन्, पढेकै छन् होइन, काम गरेकै छन्, के समस्या छ र मगरहरूको रिसर्च गर्ने? यस्तो आउन सक्छ होइन। हामीले जनरल हेऱ्यो भने यस्तै हो, आउने दिनहरूमा यस्तै कुराहरू आउँछन् हामीलाई। तर जब हामी भोग्छौँ, कुनै क्षेत्रमा लाग्छौँ, अध्ययन गर्छौँ, तब मात्र हामीलाई समस्या थाहा हुन्छ होइन। आन्दोलन गर्न जाउँला होइन, मगरहरूको पहिचानको आन्दोलनमा जाउँला अथवा अध्ययन गर्नु होला, थेसिस लेख्दै जानु होला, छासछुस मगरहरूको बारेमा लेखेको कुराहरू होला, अर्काको लेखेको थुप्रै लेखेको देख्नु होला, मेरो मगरको खोइ त भन्ने लाग्ला होइन। यसरी आउँछ नि इस्यु होइन। हामीले भोग्दै आउँदाखेरि फलानाले यस्तो भन्छ, जस्तै यहाँनिर के भन्छ भन्दाखेरि रिसर्च इस्युको यो तिनवटा कुराहरूबाट अनुसार विषयवस्तु निर्धारण हुने गर्छ रिसर्च इस्युहरू। यसमा देखे भोगेका कुराहरू हामीले दिन दैनिकी हाम्रो समाजमा, हाम्रो देशमा, हामी व्यक्तिगत परिवारभित्र देखे भोगेका लामो समय भोग्दाखेरि हामीलाई भित्री कुराहरू थाहा हुन्छ, त्यहाँनिर हामीलाई जिज्ञासा जाग्छ होइन। हाम्रो बाजेले फलानुको पूजा गरेको थियो, अनि पूजा त गरेको थियो, पढ्दै आएँ, बाहिर आयो, अरूले पनि गरेका रहेछन्। अनि उता पर गयो, परको मगरले पनि गरेका रहेछ, उताकोले गर्दो रहेनछ। होइन, यो देउता के रहेछ त, मगरको देउता हो कि अर्काको देउता हो, होइन? खोज्दै जाँदा कि हाम्रो पुर्खाको हो कि अर्काको जातबाट आएको, यस्तै कुराहरू आउला, होइन? रिसर्च इस्यु यसरी सुरु हुन्छ। अब हामीलाई जिज्ञासा जाग्यो, केही विषयमा खोज गर्न मन लाग्यो अथवा देउता अथवा कुनै चिजमा खोजी गर्न मन लाग्यो भने अब के गर्नु त भन्दाखेरि अर्कोमा प्युठानको मान्छेले सबै लेखिसकेको छ, त्यसमा म रिसर्च गर्छु यो नयाँ हो भनेर बेरी उफ्रेर बसौँला म, तर अर्काले सबै लेखिसकेको छ भने so what, that doesn't matter, त्यो अलरेडी लेखिसकेको छ, मैले गरेको कुनै अर्थ छैन। त्यसको लागि हामीले साहित्यको अध्ययन गर्नु पऱ्यो। आफूले जब जिज्ञासा लाग्यो त्यसपछि कहाँ कहाँ लेख्या छ त यी कुराहरू, होइन, कसरी लेखिया छ त, के रहेछ। अब अरूले त लेख्यो तर मेरो जस्तो रहेनछ, हाम्रो यहाँ यस्तो गर्छ, त्यहाँ त अर्कै पो रहेछ, मेरो लेख्ने अनि उसँग कम्पेयर गरिदिने होला, उत्पत्ति होला, उसले पूजा विधि लेख्या होला, मैले चाहिँ कहाँबाट आयो भनेर लेखौँला, त्यसको पनि त डाइमेन्सन हुन्छ नि। एउटै चिजमा पनि फरक फरक डाइमेन्सन हुनसक्छ, होइन? हामीले साहित्यको अध्ययन गर्दाखेरि विभिन्न एस्पेक्ट हुन्छ। एउटा देवताको कुरा गऱ्यो भने पूजा गर्ने विधि हुन्छ, त्यसप्रतिको विश्वास हुन्छ, त्यो कहाँबाट आयो, कसरी आयो। हाम्रोमा यो पाल्पाको धेरैजना हुनुहुन्छ, त्यो के अरे हाम्रोतिर पूर्वेली बाजी बजे, दिसिङकोटे बाजी बजे भनेर पूजा गर्छ, त्यो प्योरली सुँगुरको पूजा गर्छ, सुँगुर र कुखुरा पूजा गर्छ। अनि मलाई जिज्ञासा लाग्थ्यो पूर्वेली बाजी बजे भनेर त्यतिखेर थाहा पनि थिएन। अनि रिसिङकोटमा गएर बुढाहरूसँग सोधेको मगरहरूसँग, तपाईँहरूले पूजा गर्नुहुन्छ? गर्छौँ। अनि कहाँबाट आएको भने पश्चिमतिर भन्नुहुन्छ। अनि उनीहरूले पश्चिमतिर, हामी पाल्पाले पूर्वतिर, somewhere it maybe between, in between जस्तो लाग्यो।
दिसिङकोट भन्नुभयो।
गऱ्यो स्याङ्जाको डिसिङकोटको रहेछ भन्छ, हाम्रोतिर पनि डिसिङकोटे होइन। त्यो यस्ता खालका कुराहरू हुन सक्छन्, होइन? अब त्यसरी खोज्दै जाने भने थुप्रै रिसर्च इस्यु त कति आउँछ कति आउँछ, यो चाउचाउ जस्तै हो, एकै ठाउँ गाँसिया हुन्छ, हामीले के मात्र हेर्ने, सबै हेरेर पनि साध्य हुँदैन। यो केही पाटोहरू मात्रै सानो पाटोलाई हेरेर विस्तृत रूपले खोज्ने हो अनुसन्धान, यो सबै जनरल कुरा लेख्ने कुरा होइन है। अनि त्यसपछि देखे भोगेको कुराबाट हामीले कोही साथीहरूको यस्तै सेमिनारमा भेटौँला, कसैले के गर्ला, त्यसरी गर्दै गएपछि आफूलाई जिज्ञासा जाग्यो, त्यसपछि त्यसबारेमा कसले के लेखा छ भन्ने कुरा, जस्तै अहिले विष्णु सरले भन्नुभयो इतिहासको कुरा, मगरको इतिहास, अर्काको इतिहास र मगरको इतिहास खोइ होइन। मैले कर्णाली राज्यको इतिहास मैले अघि भनिसकेँ, नेपालको इतिहासको अध्ययन गर्दा कर्णाली राज्यको इतिहासमा थुप्रै मगरहरूको कुराहरू पनि छ, खोज्दै जानुपर्छ, तर छाकछुसमा डिटेलमा छैन, डिटेलमा कहीँ पनि लेखिएको छैन। नेपाल मगरको इतिहासै छैन भन्दा पनि हुन्छ, म त अध्ययनै भएको छैन भन्छु मगरको इतिहास। केही मात्रामा भएछ अहिले, जस्तै हाम्रो मिङ सिरिजजीहरूले अलिकति इलाबोरेट गर्नुभएको छ, तर पनि that is also not sufficient भन्छु होइन। धेरै छ मगरहरूको इभिडेन्सहरू थुप्रै छ, पाइला पाइलामा छ, तर कहीँ लिखित छैन। अनि त्यसपछि द्वन्द्व वा असहमति, कुनै पनि चिजको वाद विवाद भयो, असहमति भयो, एउटाको कुरा अर्को असहमति भइदियो भने त्यतिखेर पनि रिसर्च इस्युहरू आउन सक्छ होइन। कहिलेकाहीँ हामीले प्रोग्राम लन्च गर्नको लागि जस्तै त्यहाँनिर एउटा जिल्लामा गएर प्रौढ कक्षा पढाउन पर्यो, मानौ 95% मान्छे शिक्षित छ भने सो what त्यहाँ प्रौढ कक्षा किन चाहियो, यस्ता कुरा पनि त हुन्छ नि। मैले कुनै चिज सोचेको छ, स्वास्थ्यको प्रोग्राम लान पर्यो अथवा कुनै डेभलपमेन्ट कार्यक्रम लान पर्यो भने त्यतिखेर त्यहाँको स्थिति के छ भनेर खोजेर त एप्लाइड रिसर्च भन्छौँ हामीले त्यसलाई। त्यसरी पनि एउटा अध्ययनको विषयवस्तु छानिन्छ, यो क्षेत्रमा यो काम गर्नको लागि यो बारेमा हेर्न पर्यो भनेर पनि त्यसरी पनि रिसर्च इस्यु विषयवस्तु निर्धारण हुने गर्छ। खालि मैले विषयवस्तु कसरी निर्धारण गरिन्छ त अनुसन्धानको विषयवस्तु भनेर मात्रै भनेको छु है। अब
मेरो जिल्लाको
यसैमा अब रिसर्च ग्याप र रिसर्च इस्यु भनेको अलिकति फरक छुट्याउँ।
ग्याप भनेको के हो भन्दाखेरि भइरहेछ अन्त, तर बिचमा ग्याप छ। ग्याप भनेको त बुझिहाल्छौँ नि हामीले, होइन? अपूर्णता भनेको त ग्याप के, अलिकति अध्ययन त भइरहेछ तर कहीँ चर छ, त्यो प्वाल छ क्या, त्यहाँ गएर हामीले अनुसन्धान गर्न सक्छौँ भन्न खोजेको यो। यसमा के भन्छ भन्दाखेरि अनुसन्धान रिसर्च ग्याप भन्नाले विद्यमान वैज्ञानिक अध्ययन र भेटिने अनुत्तरित प्रश्न। कहिलेकाहीँ हामीले एउटा कुरा खोजेर पढिरहेको हुन्छौँ तर हामीले खोजेको कुरै भेट्दैनौँ त्यहाँनिर, त्यो हुनसक्छ होइन। उसले हामीले चाहेको कुरा एउटा अर्को कुरा लेखेको हुनसक्छ, अलिकति ठ्याक्क नमिलेको हुनसक्छ, हामीले चाहेको जस्तै नहुन सक्छ। यस्तो कुराहरूमा हामीले होइन यो त यसरी गर्दा पनि हुन्थ्यो होला नि, उसले यसरी त गर्यो तर मैले यसरी गर्न सक्छु भनेर अलिकति घुमाइफिरिकन त्यसको अर्को आस्पेक्टमा एउटै थिमभित्र रहेर अर्को आस्पेक्टमा पनि जान सक्छौँ हामी, है। अनि अनुत्तर प्रश्न, अपूर्ण जानकारी र परस्पर बाजिने नतिजाहरू बुझिन्छन् भन्छ, है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रिसर्च त गर्यो तर त्यहाँनिर पनि त्यसले के भन्छ भन्दाखेरि फलाना फलाना डाटा पाएन, त्यो बर्खाको सिजन भएको हुनाले यो डाटा लिन सकेन, फलानालाई भेट्दाखेरि जानकारी आयो त्यो पनि भेटिएन, यस्तै यस्तै कुराहरू, होइन। यस्तै यस्तै कुराहरूमा हामीले थप अनुसन्धान गर्न सक्छौँ। त्यो अपुरो भएको चिजहरू त्यसले गर्यो गर्नु त केही हदसम्म, तर उसको पनि समयको लिमिटेसन हुन्छ, पैसाको लिमिटेसन हुन्छ, स्किलको लिमिटेसन हुन्छ। तपाईँको साइकोलोजिस्ट लान पर्ने ठाउँमा हामी साइकोलोजिस्ट थिएन, साइकोलोजीको कुराहरू अध्ययन गर्न पर्ने थियो होला, अथवा एजुकेसनको त्यो कुराहरू अथवा साइन्टिफिक कुराहरू, केमिकल एनालिसिसका कुराहरू, जेनेटिक स्टडीका कुराहरू के के हुन सक्थ्यो होला। सोसल आस्पेक्ट मात्रै हेऱ्यो, यी यी कुराहरूमा अध्ययन गर्न सकिएन भनेर उसैले पनि लिमिटेसनमा लेखेको हुन्छ। मेरो अध्ययनको लिमिटेसन यहाँसम्म मात्रै सीमित छ, यहाँभन्दा पर मैले अध्ययन गर्न सकिनँ भनेर कतिपय उसमा लेखिन्छ। तपाईँको हाई लेभलको एकाडेमिक राइटिङमा त्यो लेखिन्छ। डिस्कसन पार्टमा, पहिलो पार्टमै डिस्कसनमा यो यो कारणले गर्दाखेरि मेरो अध्ययन यहाँसम्म मात्रै सीमित भयो, यहाँभन्दा पर म जान सकिनँ भनेको त्यो चाहिँ that is the exactly research gap. त्यसबाट हामीले नयाँ रिसर्च जन्माउन सक्छौँ, खोज्न सक्छौँ। उसले जुन गर्न सकेन त्यो ठाउँमा हामी जान सक्छौँ, त्यो रिसर्च ग्यापको कुराहरू, होइन। अनि यसमा बुदागत मैले दिएको थिएँ, पहिलेका अनुसन्धानहरूमा देखेका अपूर्णता र छुटेको भाग, है। अर्को चाहिँ जुन विषयमा अझै राम्ररी अनुसन्धान भएकै छैन, मैले अघि नै भनिसकेँ, नो हिस्ट्री, मगरको इतिहासै छैन। मैले भन्ने हो भने नेपालको हिस्ट्री भनेको दरबारको इतिहास हो, दरबारसँग जो टच भयो मगरको पनि उसैको मात्रै इतिहास छ, अरू कसैको पनि छैन। नेपालमा समाज छ, यत्रो सभ्यता छ, 9000 वर्ष जेनेटिक स्टडी 9000 वर्षभन्दा अगाडिदेखि यहाँनिर आदिवासीहरू छन् भनेर भनिएकै छ, होइन। अब ती कुराहरूको इतिहास खै त हामी के गरेर बसेका थियौँ, सुतेर बसेका थियौँ कि के गरेर बसेका थियौँ थाहा छैन, होइन। यो त पुरै ब्ल्याङ्क छ। त्यो राजा रजौटाको कुरासँग मात्रै गाँसिँदाखेरि त्यो मगरको कुरा अलिअलि आएको, नत्र भने कहीँ पनि छैन, नो केही पनि छैन। अनि यो कुराहरू हो। अनि जुन कुराको बारेमा सत्य तथ्य पत्ता लगाउनै बाँकी छ, कहीँ भएको छ तर सरसर्ती लेख्यो, उजागर गरे, यो देखेँ है मैले भनेर भन्यो, तर त्यो वास्तविकता के हो त भित्र भन्ने कुराहरू अध्ययन नभएको हुनसक्छ। त्यसै मैले अघि भनिसकेँ, नेपालको इतिहासको अध्ययन गर्दाखेरि थुप्रै ठाउँमा फलानु मगर भनेर लेखेको, फलानु राज्य मगर अथवा मगरहरू हुन सक्ने कुराहरू प्रकाश पारेको देखिन्छ, तर विस्तृत रूपले केही पनि भनेको छैन। सिम्पली यसरी हालेको छ कि यो मगर हुनसक्छ, यो राज्यमा यो फलानु मगर हुनसक्छ, फलानु ठाउँमा मगरले राज्य गरेको हुनसक्छ भनेर। तर को थिए, कहाँ थिए, कति गरे, कहिले थिए, कसका पुर्खा थिए, कसरी गरे, एन्सर छैन, होइन। यस्तो कुराहरूमा हामी जान सक्छौँ। यस्ता कुराहरू हामीले अनुसन्धानको अपूर्णताको कुराहरू, रिसर्च ग्याप यसरी आइडेन्टिफाई हुन्छ। र अनुसन्धानको विषयवस्तु निर्कुल भइसक्यो, पहिले अनुसन्धान भइसकेको कुरा अध्ययन गरी त्यसको विषयको कुन पक्षमा अनुसन्धान गर्नुपर्ने आवश्यक हुन्छ त्यसको निर्कुल गरिन्छ। यसलाई नै अनुसन्धानको अपूर्णता भनिन्छ। समग्रमा जसरी भए पनि हामीले दैनिक जीवनमा भोगेका कुराहरू होस् अथवा साहित्यको अध्ययन पहिलेको अनुसन्धान गर्दाखेरि देखिएका अपुरो चिजहरू होस् होइन, अथवा हुँदै नभएका अनुसन्धानहरू, त्यो सबैलाई समग्रमा हामीले रिसर्च ग्याप भनेर भन्छौँ। त्यो भ्वाङ परेको के, त्यो रिसर्चमा भ्वाङ परेको, जहाँनिर भ्वाङ परेको छ त्यसलाई हामीले टाल्ने प्रयास गर्ने, सिम्पली साधारण भाषामा भन्दा त्यही है। अब केही कुराहरू हाम्रो अब मगरकै भएको हुनाले यो त राख्नै पर्यो मगरको इस्यु त होइन। विष्णुजीले धेरै कुरा भनिसक्नु भएको छ, तर पनि मैले पनि अलिकति रिसर्चसँग गाँसेर मिसाएर भन्न खोजेको छु। मगरसँग सम्बन्धित अनुसन्धान विषयवस्तु त्यसमा देखिएका रिसर्च ग्यापका केही उदाहरण। अब यसमा मैले सुरु थाहा छ मगर को हुन्, किन मगर जाति अरूभन्दा फरक छन् हुन सक्छ होइन, यो कुराहरू पनि यसका लागि यिनीहरूको पुर्खा, भाषा, इतिहास, संस्कृति, संस्कार आदि जस्ता कुराहरू हेर्नुपर्छ। जस्तै यहाँनिर मैले केही बुँदाहरू छ, कतिपय कुराहरू अध्ययन भइसकेका छन् भने कतिपय पक्ष अहिलेसम्म पनि थाहा छैन मगरहरूको। यहाँनिर के लेखेको छ उदाहरणको लागि मगरहरूको चालचलन रीतिरिवाजका धेरै लेखहरू प्रकाशित भइसकेका छन्, थुप्रै लेखहरू छन्। संस्कार संस्कृति हाम्रो भिडियो डकुमेन्ट्रीदेखि लिएर दुनियाँ, त्यो पनि एउटा हाम्रो डकुमेन्ट हो, उजागर भएको होइन कुरा छन् भने इतिहास, वंश, पुर्खा, पुरातत्व, झाँक्री प्रथा आदिको बारेमा अनुसन्धान धेरै कम मात्रामा भएको छ, अनुसन्धान भएकै छैन भन्दा हुन्छ। यस्ता कुराहरूमा नेपाल मगरहरूको बारेमा अनुसन्धान भएकै छैन भन्दा हामी सबैलाई थाहा छ। एउटा कुरो है मैले गरेँ अब कस्तो भन्दाखेरि हामी सबैले गाउँघरमा हाम्रो मगरहरू पुर्खाहरू झाँक्रीवादबाट जन्मिएका जातिहरू हुन्। जतिखेर औषधि मूलो थिएन, अहिलेको मेडिसिन थिएन, त्यतिखेर झाँक्रीकै भरमा बाँचेको स्वास्थ्य हेल्थ भनेको नै त्यसैबाट निस्केको। अनि मलाई गजब लाग्थ्यो। म आजभन्दा म अहिले 60 वर्ष पुगिसकेँ, म लगभग 45 वर्ष हुँदासम्म टिटिन्सो भन्छ त्यो हात सुन्निने के, काम गर्दाखेरि हात सुन्निने। मेरो गाउँमा एउटा काका हुनुहुन्थ्यो, चिदी नै हो, म पनि चिदी, उहाँ पनि चिदी, दाजुभाइ नै हो। म 45 वर्ष हुँदासम्म मैले त्यो रोग चाहिँ डक्टरकोमा गएको देखेको थिएन। त्यो सबै उहाँले सन्चो गर्नुहुन्थ्यो 100%। केही तथ्य त छ नि साइन्टिफिक, तर त्यसलाई अन्धविश्वास भन्छ, डक्टरले अन्धविश्वास भन्छ त्यसलाई। अनि एकचोटि मेरो सालो यहाँ थियो, अनि सालो केटोलाई त्यो उनीहरूले कमर्सियल फार्मिङ एग्रिकल्चर सुरु गरेको थियो। एक दिन उसको हात सुन्नियो, अनि मलाई आपत पर्यो। अब लामा त छैन, त्यो काका त यहाँ फुक्ने त हुनुहुन्न, खै फुक्ने भए पनि थाहा छैन मलाई। अब गाउँमा लानको लागि समस्या पर्यो, फेरि 2-3 दिनमा त कुहिएर झर्न सक्छ, त्यो त देखेकै छौँ। अनि के गर्ने होला के गर्ने होला, एकचोटि डक्टरकोमा त देखाउनै पर्यो भनेर लिएर गएको डक्टरमा। अनि पत्ती बाँधियो। त्यो दिनसम्म मलाई शङ्कै छ त्यो डक्टरले सन्चो गर्दैन कि भनेर, सन्चो गर्दैन होला भन्ने लाग्थ्यो। पछि के गर्यो भन्दाखेरि अनि बिस्तारै सन्चो हुँदै गयो। 3 दिनपछि अनि ड्रेसिङ गर्नु भयो बोलायो, राम्रो भयो, औषधि दियो, सबै थोक दियो, अनि राम्रो भयो। त्यो एकचोटि ड्रेसिङ गरेर अर्कोचोटि जब सन्चो भएर फाइनल ड्रेसिङमा म त जानै पऱ्यो यसमा भनेर सरासर सालो केटोसँग पछाडि लाएर गएँ डक्टर। अनि ड्रेसिङ गऱ्यो, सबै सन्चो भयो, अब ठिक छ तपाईँ, केही आउनु पर्दैन भयो। अनि मैले सोधेँ डक्टर साहब यो भएको के हो पहिले मलाई भन्नुहोस्। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ साथीको चिजले नसामा घोचेर इन्फेक्सन भएको छ, इन्फेक्सन भएपछि यस्तो हुन्छ, हाम्रो गाउँमा त तपाईँको जस्तो औषधि गर्दैन, फुकेरै सन्चो गर्छ यस्तोलाई भन्नु। किनभने म 45 वर्षको हुँदा पनि त्यही कुरा देखाएको छु, 100% ठिक गर्छ, 3 दिन ढिलो भयो भने कुहिएर झर्छ, त्यति टाइट हुन्छ। आखिर के त्यो हाम्रो फुकाइमा साइन्स नभएर हाम्रो त हजारौँ पुस्ता अगाडिदेखि चलिआएको चलन हो। अब त्यसको रिसर्च गर्न पर्यो भने हामीले रिसर्च इस्यु लियौँ, के त्यसमा साइन्टिफिक एभिडेन्स छैन र? खोज्ने हो भने भेटिँदैन र? त्यसमा साइन्स भएर न सन्चो भयो, बिना साइन्सले त सन्चो भएको छैन। भला अहिले थुप्रै कुराहरू अन्धविश्वासमा भएको छ, किनभने त्यसको कज एन्ड इफेक्टको पुरै अनुसन्धान खोजी नै भएको छैन। सम्भवतः त्यसलाई इम्प्रुभ गर्न अहिले थाइल्यान्ड जस्तो चाइनामा भयो भने खालि एलोपेथीको दुनियाँ मात्रै छैन। एउटा बिरामी आयो भने आयुर्वेदले पनि हेर्छ, होमियोपेथीले पनि हेर्छ, एलोपेथीले पनि हेर्छ, सबैले हेर्छ, साइकोलोजीले पनि हेर्छ, त्यसरी ट्रिटमेन्ट गर्छ। सबैको आफ्नो आफ्नो दम छ हैन। हामीले रिसर्च इस्यु हाम्रो त त्यो क्षेत्र त पुरै ब्ल्याङ्क, अन्धविश्वास हो। हामीलाई पनि सिकायो त्यो अन्धविश्वास हो, त्यो साइकोलोजी होला, साइकोलोजी पनि हुनसक्छ, तर त्यसको खोजी खै त किन सन्चो भयो त? त्यो के मैले 45 वर्षसम्म देखेको कुरा गलत थियो त? के मेरो काकाले त्यो सधैँ सन्चो गरेको कुरा गलत थियो त? त्यो त गलत थिएन, किनभने 100% सन्चो हुन्छ, कसैको पनि पाकेको छैन। उहाँले 3 चोटि फुएपछि सन्चो हुन्छ। तपाईँहरूको गाउँ गाउँमा सबै ठाउँमा छ यो कुरा। अहिले कतिपय हराइ पनि सकेको छ। यो कुराहरू साइन्सको दम छ, तर हामी के गर्छौँ भन्दाखेरि त्यसलाई अन्धविश्वास भनेर टार्छौँ हैन। कतिपय अन्धविश्वास होला, हुन्छ पनि। ल यो हैन झाँक्रीवादहरू मैले भन्न खोजेको यसरी हाम्रो झाँक्री प्रथा आदिको बारेमा कहीँ पनि केही पनि अनुसन्धान भएकै छैन भन्न खोजेको यस्तो आस्पेक्टहरू हैन। जस्तै कतिपय पक्षहरू अल्प अनुसन्धान विविधताको कारणले अन्यलमा छ। मगरहरू भित्रै विविधता छ हैन। अब मगरहरू पूर्वको मगर, बिचको मगर, पश्चिमको मगर, सबै ठाउँमा फरक फरक खालको देउता, चाडपर्व, रीतिरिवाज, परम्पराहरू, चाडपर्व एकदम फरक खालको टाइपहरू छ हैन। ती कुराहरू हामीले हाम्रो आफ्नो मात्रै लेखेका छौँ। किन फरक पऱ्यो र किन समानता छ भन्ने कुरामा हामी धेरै कम मात्रामा, एकदमै कम मात्रामा। भाषा नै चारवटा छ भने सुनिसक्नुभयो हैन। त्यो भनेपछि किन विविधता भयो, त्यसको समानता के हो, विविधता के हो, किन भाषाशास्त्रीले हेर्न पर्ने होला, लिङ्ग्विस्टिकको होला, अरू कुराहरू थुप्रै कुराहरू हैन, भौगोलिक विविधताका कुराहरू हुन सक्छन्, अनि हिस्ट्रीका कुराहरू हुन सक्छन्, को कता नजिक थियो, कुन भौगोलिक क्षेत्रमा कति लामो समयसम्म को कोसँग मिसिएर बसेको थियो, यस्ता कुराहरू। जस्तै हाम्रो जग्मी सर, उहाँ डोल्पाको काइके बोल्नुहुन्छ, उहाँको भाषा तिब्बतियनसँग धेरै मिल्छ हैन, धेरै शब्दहरू मिल्छ, तर मगर हो त हैन, मगर त मगरै भएको, धेरै कुराहरू मिल्छ, फेरि उता मिल्दैन, हामीले नै मिल्छ धेरै कुराहरू, फरक छ तर समानता पनि छ हैन। हामीले यस्ता कुराहरू पनि खोजी गर्न सक्छौँ यो कुराहरू हैन। अल्प अनुसन्धान, यसमा अनुसन्धान कतिपय पक्ष र अल्प अनुसन्धान विविधताको कारणले अन्यलतामा छ। नेपालमा भाषा, संस्कृति, चालचलन फरक छन्, यी चिजहरू विविधता किन भयो भन्ने कुराको विविधता यो अन्यलता नै भएको छ। अझ कतिपय चाहिँ पक्षहरू विवादास्पद छन्। जस्तै अघि विष्णुजीले भन्नुभयो गुरुङ र मगरले कसैले रोदी भन्ने, कसैले यसको भन्ने, उसको भन्ने, संस्कृति यसको र उसको कुरा होइन भने यताको एउटाको संस्कृति अर्कोमा ट्रान्सफर हुन्छ, विस्तार हुन्छ, एडप्सन गर्छ, ती कुराहरू मोडिफाई हुन्छ, डिफ्युजन मोडेलमा ती कुराहरू छन्। तपाईँहरू कतिपयले पढ्नेले सोसल डिफ्युजनको कुरा गर्नु भने त्यहाँ थुप्रै कुराहरू छन् सोसल डिफ्युजनको। तर के हो भन्दाखेरि जस्तै घाटुको कुरा मैले कुरा गरेँ, मलाई पनि इन्ट्रेस्टको विषय छ यो घाटुमा। अनि मैले यो घाटु गुरुङहरूले तपाईँले लेख कहीँ पढ्नुभयो भने वेबसाइटमा मैले धेरै भिजिट गरेँ, त्यति इभिडेन्स बेस त लेखेको छैन, केही केही मात्रामा लेखेकोमा सबै घाटु गुरुङको हो भनेर भन्छ, भन्दो रहेछ। एकछिन पक्नु है, एकछिन धेरै कुराहरू छ यसमा, एकछिन तपाईँको जिज्ञासा पनि मेटौँला। अनि तर के छ भन्दाखेरि गुरुङको भनेर गुरुङले हाम्रो घाटु भनेर भने, किनभने हामी सुतेर बस्यो, गुरुङले पहिले प्रचार गरेको, बाहिर गयो भने न मिडियामा गयो, लेखे उनीहरूले उ गरे हैन। तर मेरो गाउँको कुरा गर्नु भने 2010 सालसम्म मेरो गाउँमै घाटो नाच्थ्यो, 2010 सालसम्म। र म आजभन्दा 20 वर्ष पनि भएको छैन होला, त्यो 10-15 वर्ष अगाडि मेरो छिमेकी गाउँमा घाटो नाच्थ्यो। पाल्पामा व्यापकै हो घाटो, नवलपरासी यो सबै हैन, दुई तिनवटा कुराहरू छन् यसमा। यसको हामीले खोजी नै गरेनौँ।
बडो बलियो इभिडेन्स छ मगर समाजबाट विस्तार भएको भन्ने कुरा र यहीँबाट आएको भन्ने कुरा। गुरुङहरूको हिस्ट्री हेर्नुभयो भने 700 वर्ष अगाडि यिनीहरू को सोथर, तपाईँले सिक्लेस र भुजुङको कुरा सुन्नुभएको छ, त्यसको बिचमा पर्छ कास्की र लमजुङको सिमानामा पर्ने त्यो गाउँ गुरुङहरू लमजुङ मनाङबाट आएको र त्यहाँ आजभन्दा 700 वर्ष त्यहाँ थियो भन्ने इभिडेन्स छ। र सिक्लेसमा जानुभयो भने एउटा मैले अघि नै भने रिसिङ डाँडा भन्ने छ त्यहाँ, त्यो भनेको प्योरली मगर शब्द हो। रापासिङ भन्ने छ, खुदी भन्ने छ, लमजुङ हो जहाँनिर गुरुङहरूको डोमिनेन्सी छ। अहिले मगर धेरै तल छ, तर सबै ठाउँको नाम मगरमा छ। यसले यी यस्ता इभिडेन्स। अनि एक दुईजना त के भन्यो भने यहाँ हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, त्यो के अरे नाम बिर्सेँ, अहिले नाम आएन, के अरे तपाईँसँग
बुद्धिया
मेजन।
सन्चो
अनि अर्को एउटा के
कुन क्षेत्रको?
कुन क्षेत्रको?
अस्ति भिडियो बनाउनु भएको क्या, के अरे नाम विश्वास धेरै चिन्नुहुन्छ होला, उहाँसँग पनि कुराकानी भयो।
ए विश्वास।
त्यो के गरेको छ भन्दाखेरि तपाईँको कतिपय ठाउँहरूमा गोर्खातिर घाटो नाचेर सकेपछि यो मगरको गुनासो हो भनेर कुखुरासहित फिर्ता गर्ने चलन कहीँ कहीँ रहेछ। अहिले थुप्रै इभिडेन्स छ मगरबाट सिर्जना भएको, खै त हामीले लेखेको नखोजेको।
टिकामाने।
मैले पनि भन्छु, सुनेको मात्रै छु, तर इभिडेन्स जम्मा गर्नको त सिस्टमेटिक अध्ययन हुन पर्यो नि त। अनुसन्धान भनेको के हो? अनुसन्धानको इस्यु यो बलियो अनुसन्धानको इस्यु हो यो। तर हामीले यो अनुसन्धानको बलियो आधार प्राप्त गर्ने कसरी भन्ने कुरा घुम्न पर्यो, गाउँ जान पर्यो, त्यो मान्छे भेट्न पर्यो, त्यो तालपरिपरि नाचेको बेलामा पुग्न पर्ला, थुप्रै कुराहरू छन्, खर्चिलो छ होइन। त्यसै कारणले गर्दाखेरि यस्ता खालका कुराहरू विवादास्पद छन्, यस्ता कुराहरू अनुसन्धानको इस्यु हुनसक्छ, गजबको एकदमै राम्रो हुनसक्छ। जस्तै हाम्रै म्याग्दीको पुनहरूले मगर होइनौ भन्ने एउटा ग्रुपले, तर अरू सबैले मगर हो भने हाम्रो योभन्दा अगाडिको नरेन्द्र ज्ञानेन्द्र पुनै हो नि त, उहाँ मगर सङ्घको अध्यक्ष हुनुहुन्छ। अब कोही मगर पुनहरूले मगरै होइनौ भन्छ त कारण के हो त? यो त द्वन्द्व भयो नि होइन। यसमा पनि त खोजीको विषय होला नि। अब एकजना बाहुन साथी मैले चिनेकै साथीले यो भाषा छुट्टै हो भनेर लेखेर आयो, हेरेको आधाभन्दा बढी त्यो शब्द त नेपाली भाषाको अपभ्रंश छ, त्यो नयाँ भाषा भनेर भन्छ। के हो त यस्ता इभिडेन्स के हो त? यस्ता इभिडेन्सलाई कसरी मान्दैन फेरि होइन? यो वाइघात हो यस्ता कुराहरू। अनि यसको बारेमा पनि त हुनसक्छ त्यो पुनहरू मगर नभएर थर मात्रै लिएको पनि हुनसक्छ, हो कि होइन? तर त्यो त हामीले अनुसन्धान गर्न पर्यो नि। किन अरू पुनहरूले मगर हौँ भन्दाखेरि त्यो सानो समूहको पुनले हामी मगर होइनौँ भने त यो पनि त एउटा अनुसन्धानको योजना हो। उनीहरूको पुर्खा के थियो, कहाँबाट आयो, कसरी आयो, के के आयो भन्ने कुराहरू। जस्तै मैले अस्ति गरेको थिएँ, 1 करोड 10 लाख वर्ष पहिले रामापिथेकस त त्यहाँ बुटोलको माथि त्यो तिनाउ हाइड्रो पावर प्रोजेक्टको त्यो तिनाउ खोला अहिले सुरुङको पारिपट्टिको एउटा मानवको पुर्खाको दाँत भेटियो होइन। धेरै कुरामा आयो त्यो मलाई पनि चासो पर्यो। मगरहरू यताबाट आएको उताबाट आएको भन्छ, तर रामापिथेकस त त्यही थियो त मगरको पुर्खा, तर खोज्दै जाँदा होइन रहेछ। त्यो त के रहेछ त भन्दाखेरि त्यो रामापिथेकस हाम्रो काकाको सन्तान चाहिँ हो, तर हाम्रै बाजेको सन्तान चाहिँ होइन रहेछ क्या। त्यो कुरा चाहिँ त्यो देखियो क्या। मानव अहिलेको जुन मानव छ नि त्योभन्दा अगाडि नै हाम्रो हाँगा चाहिँ फाटेको रहेछ क्या। पुरानो पुर्खा चाहिँ एउटै हो होइन, तर त्यो भन्दाखेरि हाँगा चाहिँ फाटेको। ओराङ्गोटान, चिम्पान्जी, बाँदर लगायतका यी सबैको पुर्खा एउटै हो, तर पछि गएर हाँगा छुट्टिएर मानवको हाँगा चाहिँ त्योसँग मिल्दैन भन्ने कुरा मैले पनि अस्ति हेरेको थिएँ। अहिलेसम्मको साइन्सले त्यो भन्छ हुनसक्छ, भोलि त्यो पनि हो भन्न सक्छ, होइन? साइन्सले सधैँ एउटै हुन्छ, त्यही नै 100% सत्य हो भन्ने होइन। अनुसन्धान गर्दै जाँदा कहिलेकाहीँ नयाँ नयाँ सही सिद्धान्तहरू प्रतिपादन हुन्छ, नयाँ ज्ञानहरू सिर्जना हुन्छ, त्यसले नयाँ अनुसन्धानको पाटोहरू निकाल्न सक्छ है। ल, यति भयो अनुसन्धानको विषय, उद्देश्य र कार्यविधि बिचको सम्बन्ध। रिसर्चमा हामी धेरै गराउँछौँ रिसर्च, मास्टर थेसिस, एमफिल, PhD सबैको। यसमा चाहिँ तपाईँहरू गरिराख्नु भएको विद्यार्थीलाई एकदमै महत्त्वपूर्ण कुरा है। रिसर्च एजेन्डा हामीले जुन बनाउँछौँ त्यो अध्ययन रिसर्च यसरी गर्छु, यो विषयमा अध्ययन गर्छु भनेपछि हामीले उद्देश्य निर्धारण गर्नुपर्छ। त्यसैको आधारमा स्पष्ट खाका हुनुपर्छ, पुरा गर्न सकिने खालको हुनुपर्छ, त्यो गाजे माजे हुनु हुँदैन, बुझिने खालको हुनुपर्छ, एकदमै स्पष्ट खाका। हामीले प्राप्त गर्न खोजेको के हो त्यो कुरा, मैले सोचेको यो बारेमा म खोजी गर्न जाँदैछु भनेपछि त्यो अब्जेक्टिभले, अनुसन्धानको उद्देश्यले स्पष्ट रूपले त्यो उद्देश्य प्राप्त गर्नको लागि एउटा उद्देश्य राख्नुपर्छ, स्पष्ट खाका हुनुपर्छ अब्जेक्टिभमा। तपाईँले गाजे माजे नबुझिने हो भने तपाईँको अनुसन्धान बेकार हो, त्यो नगर्दा पनि हुन्छ, काम छैन, होइन? त्यो स्पष्ट हुनुपर्छ, एकदमै बुझिने किसिमको। र कार्यविधि, अब मेथोडोलोजीको कुरा गरौँ। मेथोडोलोजी तिनवटा कुरा सँगै जानुपर्छ। हामीले खोज्यो हाम्रो एजेन्डा के हो त, अनुसन्धान केमा गर्न खोजेको, के प्राप्त गर्नको लागि, त्यो प्राप्त गर्नको लागि मेरो विधि के छ त। मैले पहिलो कुरो त जानकारी प्राप्त गर्नु पर्यो। मैले अघि नै भनिसकेँ, घाटो कसको अथवा कहाँबाट सिर्जना भयो भनेर खोज्नु पर्यो भने त्यसको इभिडेन्स त जुटाउनु पर्यो नि। कहाँ कहाँ घाटो नाच्छ, कहिलेदेखि नाच्थ्यो, कहाँ कहाँ नाच्थ्यो, त्यहाँ गुरुङ र मगर जातिहरूको के को बाहुल्यता छ, त्यो गीतमा भएका कुराहरूमा केमा साम्यता। जस्तै मैले सत्यवती पाल्पाको सत्यवती तपाईँले सुन्नुभयो होला, बुटोलमाथिको पाल्पाको अध्ययन गर्दाखेरि अध्ययन गरेको ऋतुवर्ण राजाको कुरा। ऋतुवर्ण राजा त सत्यवती बजेको श्रीमान रहेछ, उनी त नवलपरासीको बरघाटको माथि टुप्पा पोखरी छापमा त घडेरी नै रहेछ त्यहाँ, म त पुगेको छु, त्यहाँ घडेरी छ। अनि मगर एरिया जहाँ अरू जाति नै छैन, मगर बाहेक कोही पनि छैन त्यहाँ, होइन? अहिले पनि छ त्यहाँ घडेरी। अनि त्यहाँबाट कुष्ठरोग लागेर अनि हाम्रो ऋतुवर्ण राजालाई कुष्ठरोग लागेपछि अनि त्यो घर छोडेर हिँडाएर सत्यवती बजेर पाल्पामा आएर बसेको भन्ने कुराहरू, त्यस्तो खालको कुराहरू इतिहासमा पाइन्छ। त्यहाँदेखि 70 वर्षको बुढी आमाले भन्नुभयो सत्यवती बजेको पोखरीको त्यो जङ्गलमा जातो पनि छ बाउ, हामी त घाँस काट्न जान्थ्यौँ, अनि त बुढी भएँ, जातो सातो थियो, के के थियो त्यहाँ, पुरै गाउँ हो रे पहिले, खेतीपाती गरेको गरा पनि छ, तर अहिले सालको पुरै जङ्गल छ, ठुलो जङ्गल छ अहिले, होइन? यस्ता खालका मगरहरूसँग यति नजिक छ त्यो सत्यवतीको कुराहरू। तपाईँको सत्यवती पछि ऋतुवर्ण राजाको त्यही आउँछ, गीतमै आउँछ राजाहरूको गाथाहरू, होइन? त्यो त प्योरली मगर एरियामा भएको राजाको गाथा आएपछि त त्यसले त एउटा इभिडेन्स त दियो नि, होइन? जहाँनिर पहिले मगरहरू मात्रै थियो, अहिले पनि त्यो त्यहाँ मगर बाहेक कोही पनि छैन। म घुमेको छु नवलपरासीको त्यो डाँडो हो पाल्पासँग जोडिएको ती क्षेत्रहरू होइन। यस्तो खालको के हुन्छ भन्दाखेरि मैले भन्न खोजेको तथ्याङ्क कहाँ पाइन्छ त? मैले उद्देश्य त राखेँ एउटा अनुसन्धान गर्छु भनेर, उद्देश्य पनि लिएँ यो गर्छु भनेर, तर तथ्याङ्क पनि उपलब्ध हुनु पर्यो, हाम्रो पहुँचमा हुनु पर्यो, होइन? तथ्याङ्क किन्छु यसमा स्टडी गर्छु भने 2 करोड रुपियाँ पर्दो रहेछ डेटा किन्नलाई भने सो what, अथवा कहीँ बाहिरको एक्सपर्ट ल्याउनु पर्ने रहेछ, हाम्रो पैसाले भ्याएन, 10 वर्ष लाग्छ र यो अध्ययन गर्न, सो what, कसरी गर्ने, होइन? त्यसै कारणले हाम्रो रिसर्च इस्यु र अध्ययन विधि र हाम्रो मेथोडोलोजी तरिका जुन छ नि, पहिलो कुरो तथ्याङ्क। जबसम्म तपाईँसँग राम्रो तथ्याङ्क हुँदैन तबसम्म अनुसन्धान अपुरो रहन्छ र तपाईँको अनुसन्धान साइन्टिफिक पनि हुँदैन, विश्वसनीय पनि हुँदैन। त्यसैले तथ्याङ्कको महत्त्वपूर्ण कुरा हामीले चाहे दोस्रो स्रोतबाट लियौँ चाहे फिल्डबाट लियौँ, त्यसको तथ्याङ्क स्रोत एकदम विश्वासिलो, हामीले दाबी गर्न सकिने खालको हुनपर्छ, होइन?
अनि त्यसै कारणले गर्दाखेरि हामीले अध्ययन गर्दाखेरि रिसर्च इस्यु म एउटामा काम गर्छु भनेर डाटै नपाउने भएपछि कतिपयले छोडेर अर्को इस्युमा पनि दिन्छ, किनभने नसक्ने भएपछि होइन। त्यसै कारणले हामीले तलदेखि माथिको कुरा रिसर्चको एउटा प्रपोजल अथवा रिसर्च डिजाइन गर्दाखेरि माथिदेखि तलसम्मको कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो मैले विषयवस्तु छाने, त्यो विषयवस्तुभित्र के गर्ने भनेर स्पष्ट उद्देश्य राख्ने र त्यो उद्देश्य प्राप्तिको लागि हामीलाई कस्तो तथ्याङ्क चाहिन्छ, त्यसलाई के गर्ने, एनालिसिस कसरी गर्ने भनेर त्यो एनालिसिस गर्ने विधि पनि हाम्रो पहुँचमा हुन पर्यो। जस्तो टेक्नोलोजी, अहिलेको टेक्नोलोजीको कुराहरू आएछ होइन, त्यो टेक्नोलोजीले मैले गर्न खोजेको कुरा प्राप्त गर्न सक्छु कि सक्दिनँ, यी सबै कुराहरू, त्यो सबै कुराहरू स्पष्ट तलदेखि माथिसम्म लिङ्कअप हुनपर्छ। अरू जस्तै सिग्निफिकेन्ट अफ the study yeah hypothesis भन्ने कुरा त्यो डेन्टिङ पेन्टिङ के पहिले हड्डी राख्यो मासु हाले जस्तो मात्रै होइन, तर पहिले त संरचना चाहियो नि, टाउको यहाँ राख्ने, शरीर यहाँ, हात यसरी झुन्ड्याउने भन्ने संरचना चाहियो। संरचनाको लागि पहिले रिसर्च इस्यु चाहियो, त्यसपछि अब्जेक्टिभ चाहियो, त्यसपछि मेथोडोलोजी चाहियो होइन। त्यो चाहिँ तिनटै सँगै सँगै आउनुपर्छ, एक आपसमा एकदमै अन्तर सम्बन्ध हुनुपर्छ, नत्र भने रिसर्च चाहिँ सही रिसर्च हुन सक्दैन होइन। रिसर्चको लागि यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुराहरू हुन् है। अनि अध्ययनको लागि यो अनुसन्धानको विषय कार्यविधि, यसमा थोरै यही त्यही कुराहरू हो। अनुसन्धानबारे पहिले व्याख्या गरिसकिएको छ इस्युको बारेमा होइन। यसमा अध्ययनको उद्देश्य अनुसन्धान निर्देश गर्ने एक विशिष्ट र कानुनी योग्य लक्ष्य हो। यसले परिणाम दायरा, कार्यविधि, केन्द्रबिन्दु अनुसन्धान वास्तवमा के हासिल गर्न चाहेको भन्ने कुरा स्पष्ट पार्छ। सुदृढ उद्देश्यले अध्ययनलाई सही मार्ग अघि बढाउन साथै अनावश्यक र असान्दर्भिक तथ्याङ्क सङ्कलन हुनबाट रोक्छ। र ती तिनवटा मेथोडोलोजीमा तपाईँ क्लियर हुनुहुन्छ, डाटा यहाँ पाइन्छ, यसरी गर्छु भन्यो भने तपाईँको रिसर्च अघि हाम्रो लाल सरले भन्नुभयो, बुझ्यो भने यो एकदमै सजिलो छ। हामी त यसैमा रमाउने मान्छे हो होइन, जस्तै लाल सर भयो, म भनेको यही फिल्डको मान्छे हो, हामी यसैमा इन्जोय गर्छौँ। यो गर्न पायो भने अरू केही पनि चाहिँदैन हामीलाई, बरु एक दुई छाक भात नखाए पनि केही फरक पर्दैन, तर यो चाहिँ चाहियो होइन। त्यो चाहिँ गजबको, तपाईँ डुबेपछि अनि एउटा सानो उसको टाइम छ कि छैन एउटा कुरो सुनाउँछु। डार्विन, चार्ल्स डार्विन सुन्नुभएको छ है, सुन्नुभएको होइन, त्यो जीव विकासको सिद्धान्त पत्ता लगाउने। अनि चार्ल्स डार्विनलाई, डार्विन सधैँ ल्याबमा गएर बस्थ्यो अरे क्या, ल्याबमा जहिले पनि, ल्याबमा जहिले पनि, बिदामा पनि ल्याब, बिहानदेखि साँझसम्म ल्याब। अनि श्रीमतीले कच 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 गर्थ्यो अरे क्या, त्यो जहिले पनि ल्याबमा यसो घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, जहिले पनि त्यस्तै भन्ने। कहिलेकाहीँ त अर्थ पनि जानुपर्छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ भन्थ्यो। अनि एक दिन बिदाको दिन पनि निस्कन लागेछ अरे, अनि यति कराएछ अरे कि यो बिदाको दिन पनि त्यहीँ जाने, कहाँ आफूलाई मन परेको ठाउँमा जानुपर्छ नि भनेर बेसनी कराएछ अरे। ल तिमीले भन्यौ आज चाहिँ म सबभन्दा मन पर्ने ठाउँमा जान्छु भनेर गएछ अरे। गयो त साँझ त आउँदै आउँदैन, सबतिर खोज्यो, उसको साथी भाइ कहाँ गएको सम्भावना छ, सबतिर खोजेपछि कहीँ नभेटेपछि अन्तिममा त्यही ल्याबमा जाँदाखेरि त त्यहीँनिर रहेछ। स्वास्नी कराएछ अरे, बेसमरी फेरि यसरी भनेर यसरी गएको त के गर्छस् त श्रीमती, मेरो सबभन्दा मनपर्ने ठाउँै त्यही हो त होइन। यस्तै हो यो रिसर्च भन्ने कुरो, यस्तै हो होइन। जहाँनिर तपाईँ जब बुझिन्छ नि, यसको मर्म बुझिन्छ, तपाईँको रिसर्च पनि खँदिलो हुन्छ अनि आफूलाई पनि इन्जोय हुन्छ क्या। त्यो कुनै बोर लाग्दैन, तपाईँले घन्टौँ बसे पनि केही बोर लाग्दैन यसमा जब डुबेपछि मान्छेहरू। यो त्यही भएर अनुसन्धान, साँच्चीकै अनुसन्धान यसरी हुन्छ। त्यही भएर डार्विन त्यसै विद्वान संसारले चिन्ने त भएको छैन होइन, त्यही भएर संसारले चिन्ने भएछ नि त। त्यसै कारणले एक कोहरो लाएर होइन, अनुसन्धान पनि त्यस्तै हो, एक कोहरो बनाउँछ मान्छेलाई। अनि तर सबै त्यस्तो हुन्छ भन्ने होइन, त्यो मान्छेको व्यवहार अनुसार पनि हुन्छ। जस्तै अनुसन्धान विधि भनेको भनिहालेँ मैले, अनुसन्धान विधि भनेको अध्ययन सन्दर्भ तयार पारेको एक संरक्षित र व्यवस्थित योजना हो। यसले तथ्याङ्क सङ्कलन, विश्लेषण प्रयोग गर्ने विशिष्ट रणनीति, प्रविधि, उपकरणको खाकाहरू प्रस्तुत गर्छ होइन। पहिलो कुरो तथ्याङ्कहरू कहाँ हो, कसरी लिने, रिलायबिलिटी के हो, त्यसको इभिडेन्स के हो, यस्ता कुराहरू थुप्रै कुराहरूको हामीले फिल्डमा लिन्छौँ, किताबहरूबाट लिन्छौँ, पहिलेको डेटाबेस होला, अनलाइनबाट थुप्रै कुराहरू, अनि त्यसलाई प्रोसेसिङ गर्नुको लागि अहिले त विभिन्न प्रकारको टेक्नोलोजीहरू प्रयोग गरिन्छ होइन। पहिले पहिले तपाईँको वर्षौँ लाग्ने डाटाबेस अहिले तपाईँले कम्प्युटरमा हाल्नुभयो भने एकैछिनमा निकालिदिन्छ, सबै प्रोसेस गरेर। स्ट्याटिस्टिकल एनालिसिस त यति सजिलो छ कि तपाईँको यति सजिलो छ। जस्तै लोकेसनको हाउस होल्ड सर्वे गऱ्यो भने तपाईँले ट्याब लिएर गएर लोकेसन ट्याक ट्याक त्यो हाउस होल्ड सर्वे गऱ्यो भने एकैचोटि डाटाबेसमा अफिसमा गएर जम्मा हुन्छ। पैसा त हार्ड कपी केही पनि चाहिँदैन, तपाईँले टिक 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 गर्नु, त्यही स्टोर हुन्छ। टेबुलेसन गर्ने स्टाफ पनि चाहिएन, केही पनि, एकैचोटि फर्मेट भएर टेबल भएर आउँछ। यस्ता खालका विधिहरू आएका छन्। अब म त नक्साको मान्छे, झन् धेरै चलाउँछु, हामी त धेरै चलाउँछौँ, कम्प्युटरै हो बेस होइन, धेरै कुराहरू हामी कम्प्युटर बेसमै गर्छौँ होइन। यस्ता खालका विधि विधानहरू टेक्नोलोजीले धेरै सजिलो बनाएको छ। पहिले पहिले असम्भव भन्ने कुराहरू पनि अहिले धेरै कुराहरू सजिलो बनाएको छ, जसले गर्दाखेरि मान्छेको बचत, समयको बचत, पैसाको बचत, छिटो हुने, धेरै ठुलो एरियाको डेटा लिएर हामीले एनालिसिस गरेर निकाल्न सक्ने स्थिति छ। त्यसै कारणले मगरहरूको पनि भोलि गएर अध्ययन गर्दाखेरि थुप्रै कुरा, मगर होइन अरूको पनि सबै चिजहरू हामीले यो प्रविधिले धेरै सजिलो बनाएको छ। धेरै कुरा फोटो खिच्न सजिलो भएको छ। पहिले पहिले क्यामेरा रिल चाहिन्थ्यो धुन, अहिले मोबाइल लियो गएर क्यामेरा स्यामेरा थोत्रो भइसक्यो घरमा राखेर, उहाँहरूलाई मात्रै काम लाग्छ क्यामेरा। अब स्पेसल खालको हामीलाई आउँदैन यो, तर हामीले त अब अहिले मोबाइलबाट, अब जिपिएस थियो पहिले पहिले लोकेसन गर्नलाई, अहिले त सबै मोबाइलमा जिपिएस छ। गएपछि उहाँ फोटो खिचेर ल्यायो, कहाँनिर खिचा, हजारौँ फोटो खिच्छ, कहाँनिर हुन्छ थाहा हुँदैन, ल्याएर कम्प्युटरमा सट्ट हालेपछि त्यो फोटो नै आउँछ, त्यहाँ कहाँको सबै थाहा हुन्छ होइन। त्यो पहिलो थियो त्यहाँ कहाँनिर हेरेको थियौँ रे भने हुनसक्छ, त्यो पहिले पहिले त्यस्तो थियो। तर अहिले जब लोकेसन दिन्छ यहाँनिरको प्रब्लमै छैन होइन। टेक्नोलोजीले यो लेभलमा आइसक्यो होइन। पहिले सर्टेन विषयवस्तुको मान्छेले मात्रै जान्ने कुरा अरू सबैले जान्ने भइसक्यो, सामान्य भइसक्यो। यस्ता कुराहरू छन् होइन। अनि यही कुराहरू अरू के न विश्लेषण गर्ने होइन, विशिष्ट प्रयोग उपकरण खाका प्रयोग, यसले तपाईँलाई अनुसन्धान वैध विश्लेषणलाई पुनः उत्पादन योग्य बनाउन सुनिश्चित गर्छ। यसले तपाईँलाई अनुसन्धान मुख्य प्रश्नहरू जवाब खोज्ने प्रक्रियाको मार्गचित्रको रूपमा प्रयोग गर्छ भनेको फेरि अनुसन्धान गर्नुको लागि रिसर्च ग्यापको कुरा गरेँ, त्यसको लागि पनि फर्दर रिसर्च के गर्ने भन्ने कुराहरूको फेरि नयाँ इस्युहरू गर्नको लागि पनि यसले सहयोग गर्छ। र यो अनुसन्धान विधिमा त यो सिम्पली यो क्वान्टिटेटिभ हामीले डिस्क्रिप्टिभ पनि गर्न सक्छौँ, एनालिटिकल पनि, कुनै थ्योरिटिकल बेसमा रहेर, कुनै थ्योरीहरूको बेसमा रहेर, अथवा हामीले डेटाबेस थ्योरी, यो क्वान्टिटेटिभ भनेको मात्रात्मक भयो, अङ्कमा भयो होइन।
1देखि 20। 1 बजेदेखि 10 10को त 20 हो नि।
यो भनेको हाम्रो गुणात्मक, गोरो कालो सेतो खैरो भन्यो भने चाहिँ त्यो क्वालिटेटिभ खालको भयो होइन। 1 2 3 4 भन्यो भने चाहिँ क्वान्टिटेटिभ, त्यसरी बुझौँ होइन।
पछि पछि अर्को दुइटा आउँछ, कमिटी दुइटा भयो, यो रेसियो अर्को दुइटा, अर्को दुइटा अहिले।
अङ्क भयो भने त्यो मात्रात्मक भयो भने क्वालिटेटिभ। अनि अहिले त धेरै जस्तै एउटा चिज अध्ययन गऱ्यो भने धेरै चिज मिसिया हुन्छ नि त, एउटै चिज खालि एउटै चिज हुँदैन, धेरै आस्पेक्टहरूलाई एकैचोटि अध्ययन गर्ने चलन आएको छ। समग्रमा गरेर सबै विषयवस्तुको मान्छे अध्ययन गर्ने धेरै चलन आइसक्यो। त्यसले गर्दाखेरि मिक्स मेथडहरू छैन, टुलहरू त धेरै छन्, तपाईँहरूले पढ्नु भएको छ थुप्रै टुलहरू। अनि अनुसन्धानको ढाँचाको यहाँ अलिकति थोरै कुरा चाहिँ खालि अनुसन्धानको ढाँचाहरू हो। यो प्रयोगात्मक भनेको ल्याबमा बसेर प्रयोग गर्ने खालको, अथवा मान्छेहरूलाई सोसल साइन्समा के गर्छ भन्दाखेरि जस्तै किचनमा लगेर अथवा उसको गतिविधिहरू हेरेर सबै कुरा अब्जर्भेसन, के खान्छ के लान्छ यो सबै अब्जर्भेसन गरेर पनि रिसर्च गर्ने गरिन्छ।
टपिक चेन्ज गरेर
यो त्यो त एक्सपेरिमेन्टल भयो होइन। अवलोकन भनेको हेर्ने भयो, अरूले के गर्छन् के के गर्छन् भन्ने कुरो। अनि यो केस स्टडी भनेको यो विषय घटना समुदाय गहन र केन्द्रित अनुसन्धान, जस्तै वर्षौँसम्म त्यो सोसल साइन्स एन्थ्रोपोलोजीका मान्छेहरू त्यो उसमा स्याङ्जामा, तपाईँको स्याङ्जाको पिपल गालामा हामी सानो हुँदाखेरि एकजना गाउँको कामी त्यतिखेर मगर छ, उसले भन्थ्यो क्या, त्यहाँ एउटा मगर गाउँमा एउटा खैरे आएर बसेको छ, कति वर्ष बस्यो त्यो सायद त्यो बन्यामीहरूकै कुरा होला त्यो त।
त्यो एक्सपेरिमेन्टल रिसर्च, त्यहाँ गएर अब्जर्भेसन गर्नुभयो भने के भन्छ सोसल साइन्स मलाई थाहा छैन, उनीहरूसँगै बस्ने खाने, उनीहरू जहाँ जान्छ घाँस काट्न जाने, जे पानी लिन्छ पानी लिन जाने, जात्रामा नाच्न पऱ्यो नाच्ने, झाम्रे पनि सबै थोक गर्ने, नाच्ने बजाउने, त्यसरी गरेर पनि रिसर्च गर्छ। एन्थ्रोपोलोजीको धेरै विद्वानहरूले त्यसरी पनि रिसर्च गर्छ। हाम्रो उसको एकजना यो रोल्पामा 10 वर्ष बसेको माइकल अपिज हाम्रो रोल्पामा 8-10 वर्ष बसेर एउटा किताब लेखेको छ, यो के अरे साली हो भने गर्छु होइन भने बिहे गर्दिनँ भनेर एउटा टाइटलै राखेको छ। मगरहरूको जुन चलन छ नि त्यो एकदमै रिचुअल प्र्याक्टिस, त्यही कुराहरू इङ्गित गरेर उसले साली हो भने बिहा गर्छु होइन भने गर्दिनँ भन्ने टाइटलै राखेर एउटा किताब निकालेको छ 10 वर्ष भयो। तर जर्मन भाषा छ, हामीले 3000मा खोजेको त्यस्तै त्यस्तै भयो।
त्यो यो गुगल लेन्सले गर्छ होला नि।
तर त्यसको सार तत्त्व त आइसकेको छ, कैलाश पत्रिकामा निस्किसकेको छ।
सरको समय सकिसकेको छ, बढीमा 5 मिनटमा चाहिँ।
सकियो ल, सक्यो पनि मैले अन्त्यमा है, यो त नभन्दा पनि हुन्छ, सकियो ल।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।